छ आज एकदमै।
दाजु बिहान बिहान त्यो चेकिङ हुनुपर्छ।
भाइजर क्लोज नगरौँ। के अरे बोल्ने हो, रोक्न। जाऊ जाऊ जाऊ। सो फेरि पनि गुड मर्निङ त्यही बाटोबाट, welcome to my channel. अनि आज हामी चाहिँ बिहान बिहानै कहाँ जाँदैछौँ भन्दाखेरि अहिले ठ्याक्क टाइम यहाँ त अब 6:57 छ। मेरो एक्स्ट्रा मतलब 7-8 मिनट छिटो छ घडी चाहिँ मिटरमा। तर आज एक्ज्याक्ट कति चाहिँ भयो होला, सायद 6:51 भयो होला, 6 बजेर 51 मिनट या 52 मिनट समथिङ त्यस्तै गएको छ। अनि ढिलो भयो यार, अब बिहानै उठेँ होइन, उठेर त्यसपछि अनि सबै आफूलाई चाहिने सामग्रीहरू निकालेँ। त्यसपछि मैले हेलमेटमा यो स्ट्राइप लगाएकै थिइनँ क्या, त्यसपछि हेलमेट स्ट्राइप खोजेँ, फेरि त्यो स्क्रु नभेटेर है, अनि बल्ल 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 स्क्रु नै भेट्यो। अनि त्यसपछि सबै सेट गरेर राखेँ। अनि त्यसपछि के गरेँ मैले, कपडाहरू रेडी पारेँ, सुज फोहोर थियो, जुत्ता फोहोर थियो, जुत्ता सफा गरेँ। त्यसपछि अनि नुहाइधुवाइ गरेँ होइन, त्यही हो। त्यसपछि नुहाइधुवाइ गरेर रेडी भयो। अब हामी यसो फ्युल अप गर्न जान्छौँ। ओहो घाम लाग्ला जस्तो भएको थियो, कस्तो 7 बजे यार, हामी 6 बजे त्यहाँ पुग्ने भनेको। ल बिहान बिहानै सबजना मर्निङ एक्टिभिटिजमा इन्भल्भ भएको छ। यहाँबाट सिधै प्रहरी कल्याण कोष पेट्रोल पम्प जान्छौँ फ्युल अपको लागि। त्यसपछि चाहिँ अनि हामी सिधै आज चाहिँ कहाँ जान लाग्यो त्यो भन्यो कि भन्नु भने आज चाहिँ हामी मौलाकालिका, डाँडा कालिका नि भनिन्छ होइन, त्यहाँ चाहिँ जान लाग्यो, जुन चाहिँ गैँडाकोटमा छ, पारी नवलपरासीमा। अनि त्यही जान आँट्या हो। अनि आज चाहिँ विशेष के छ भन्दाखेरि आज शनि एकादशी हो। सूर्य र छायाको पुत्र छोरा भनौँ न, शनिदेवको कर्मको देवता पनि भनिन्छ होइन, उहाँको चाहिँ उस छ, के भन्छ अरे, आज एकादशी हो, त्यसैले बाहिर म जान आँटेको। जा टोकन चाहिँ भाइले ल्याइदियो, खाली छैन क्या हो। टाइम छ, पम्प बिग्रिन सक्छ तर के गर्नु त अब, पम्प बिग्रियो। ल छिटो बस बस। के हो पानी पर्ला जस्तो नि हुन्छ होइन, पानी पर्ला जस्तो भयो भनेको कि। हामी अब उसबाटै जानु पर्ला, विशाल चोकबाटै।
तलबाट।
के
तलबाट गयो
कहाँ तलबाट? केही सूर्य आएन यार, मान्छेलाई हतार भइरह होइन। यहाँ कर्नरिङ हान्थेँ मैले, अब त्यस्तै हो, छोडिदिउँ अब। बा रनिङ गरिछ के के गरिछन् ल हेर्नुहोस् है। के भयो खै यो बाइक यार, स्पार्क प्लगले गर्दा हो कि ग्याप पनि मैले मिलायो खोलेर सफा गर्दाखेरि गेज थिएन, के गर्नु यार। अब जसो जसो मिलाइयो भनौँ न। अझैहरूले देख्नुभयो बसिरहनु भएको थियो अझ अझै आफैले मिलायो ग्याप पनि, तर म त्यो तरिका भन्दिनँ है, यो फेरि पुरा रिसर्च गरी गरी गरे हो नि। ओ गन्ध बिहान बिहान। Let's go and rush. भाइ छ मसँग चाहिँ पछाडि। ल बिउ खोले छैन है, ठिक छ। अब हल्का के हो यार, पोल्युसनले हो कि यस्तो बिहान बिहान यस्तो गाडी नै गाडी छ अन्त पोल्युसन किन नभयोस् त। मैले एक्सपेक्ट गरेको थिएँ अब भोलि त राम्रो आउँछ यार भ्यू, किनकि अब हिजो खत्रै पानी पऱ्यो नि त, त्यस्तो खत्रै नभनौँ जस मजाले नै पानी पऱ्यो बेलुकातिर एकछिन भयो नि, त्यही भएर आज चाहिँ ल भ्यू खुल्छ भन्ने सोचेको थिएँ, तर त्यस्तो चाहिँ भएन। धुपहरू किन्नुपर्ने, धुपबत्ती त्यहाँ फेरि त्यस्तै हो होइन, पूजा पसल जानुहुन्थ्यो। तँलाई पोखरा बागलुङ भने क्या हो है। सबै क्लोज नै छ। यो चाहिँ बजार, चितवन बजार। कि धुप त्यतै गएर किन्ने हो?
किन धुप किन अरे?
ल धुप बाल्न परेन, कस्तो साइको कुराहरू यार, पर्दैन भनिदिन्छ। सोधै जानु पर्यो। यतातिर चाहिँ नजाउँ, धुलो भइसक्यो होइन, के त्यहाँ गइरहनु, अति अति धुलो भयो कि। 6 बजे त चढ्नु पर्ने हामी होइन, ठ्याक्क 7:30 बजे माथि पुगेको भए एकदम स्लोली गयो भने छिटै पुगिन्छ। पुल आयो यो चाहिँ यता नवलपरासी र चितवन जोड्ने पुल हो। किन हो यार यसरी यस्तो लगायो, जाली टाइपको लगाइदिएको। यो क्रुसिप यहाँ ल्याएर राखेको रहेछ। यही हो हेर, नारायणी स्ट्याक छपरी प्लेस त्यस्तो भन्नुहुन्न, चितवनको घुम्ने ठाउँलाई यस्तो भन्नुहुन्न। क्रुसी चाहिँ यहाँ राखेको छ, खै किन हो, सोको लागि हो कि के हो। ओहो धुलो धुलो त धुलो, बहुत धुलो। अनि त्यही हुन् हाम्रो मौला कालिका, यहाँबाट देखिरह ऊ पाहाडमाथि। त्यो चाहिँ केबल कार भयो, समथिङ होटल पनि होला त्यो होइन। ठ्याक्कै कहाँनिर हो भन्दाखेरि अलिअलि देखेछ त्यो उसको साइडमा, केबल कारको साइडमा थोरै बिल्डिङ जस्तो देखियो, त्यहीँनिर हो। सो हामी नि लेफ्ट, म थाहा थियो कि आज भिड हुन्छ भनेर है, मलाई थाहा थियो आज टन्नै भिड हुन्छ भनेर। हेरौँ के हुन्छ। कसम आँखामा धुलो पस्यो, सनभाइजरलाई गइहालौँ गइहालौँ गइहालौँ, पछाडि केही आएको थिएन, यतै सोधौँ न भने पाइन्छ। यहाँ सोद्धा गैँडाकोट राइट now, यहाँ यहाँ तलै जाऊँ भयो। ल अब यहाँ चितवनमा टाढा बाहिरबाट आउनुभएको छ, अनि चितवन आउनु सोच्दै हुनुहुन्छ, अनि यहाँ मौलाकालिका चाहिँ तपाईँहरूलाई थाहा छैन भने कहाँ हो भनेर यही हो। अब त्यहाँबाट आएर लेफ्ट लिनु, भिडियोलाई एकदम क्लियरली हेर्नु, म खासै कट गर्दिनँ कतै पनि। अनि हाँ त्यो माथि त जान्न कि थाहा मलाई, उहीँ पसल छ नि त, माथि त जान्न हो, महँगो हो थाहा मलाई।
त्यो त्यहाँ बन्द
यहाँ पाइन्छ कि? ए रहेछ रहेछ। अँ छ, 50 रुपियाँको कति हुने हो त्योभन्दा पैसा लेखाएन मैले। कति पर्छ एउटालाई होइन? दुईवटा लिई अनि एउटा सलाई मार्चिस जेले नि हुन्छ ल। 10 मिनट भयो, ठिक छ ठिक छ। हामी चाहिँ त्यहाँबाट आयो समथिङ, म थाहा छैन यार यता के के चोक हो के हो। जे होस् यो भिडियो चाहिँ राम्रोसँग हेर बाटो चिन्नुलाई। यो दुइटा ल्यायो हो?
सलाई छैन
लाइटर के अरू केही नगरे पनि धुप बालिदिनु पऱ्यो भने। यहाँ चाहिँ हामीले धुप लियौँ है। अब यहाँबाट लेफ्ट लाग्नुपर्छ, यता तल गयो भने ब्रिटिस क्याम्प आउँछ। अनि ए सरी लेफ्ट, औ लेफ्टै हो, लेफ्ट लिएपछि अनि सिधा सोधे पनि भनिदिन्छन्। ए अहिले त गुगल म्याप पनि छ न त होइन, अलिकति अब गुगल म्याप नि मजाले युज गर्न सकिन्छ। डेटा नै चाहिन्न है, फेरि गुगल म्याप युज गर्न नेट चाहिन्छ भन्ने सोचाइ छ भने त्यस्तो हुँदैन। ठ्याक्क आफ्नो कहाँ जाने हो डाइरेक्सन उस गर्ने, डाइरेक्सन सेट गर्ने, अनि स्टार्ट गरिदिने। स्टार्ट गरेपछि थोरै थोरै हल्का हिँडेपछि टेक्वान्डो खेल्नेहरू थोरै हल्का हिँडेपछि त्यो वाइफाई अफ गरिदिने, त्यसपछि नचलाउने फोनलाई केही पनि नगर्ने। अब एप्पल सेप्पलको मलाई थाहा छैन, एन्ड्रोइडको चाहिँ भनेको। अब ब्याक स्याक गरिदिने, काटिदिने गऱ्यो भने त सकियो होइन। अब त्यत्तिकै राम्रोसँग त्यत्तिकै नचलाइकन कुरकुर म्याप हेर्दै हिँड्यो भने चाहिँ मजाले गुगल म्याप ल्याइदिन्छ। फेरि भेरी त्यो थुप्रै होटेल रेस्टुरेन्ट क्याफेहरू छ यतातिर पनि। धेरै चाहिँ उस गर्न आउँछ क्या, रनिङ गर्न, एक्सर्साइज गर्न। हामी नै आउँथ्यौँ। म आज त्यस्तै गेटअपमा छु। यो चाहिँ मैले नेसनल सिलेक्सन खेल्न जाँदाखेरि पाएको ट्र्याक हो, बक्सिङको नेसनल सिलेक्सन। त्यही हो। अब हजुरहरूले केही पूजा गर्नुलाई ल्याउनु छ भने उतैबाट ल्याउन पनि सक्नुहुन्छ, मतलब जहाँबाट आउँदै हुनुहुन्छ त्यतैबाट या कतै मार्केट प्लेसबाट ल्याउन सक्नुहुन्छ। तर यता पनि पाइन्छ मजाले, थोरै हल्का यतै पसलतिर गरिदियो भने गरिदिन्छ, त्यहीँ गरिदियो भन्नुपर्ने, ऊ त्यहाँ माथि राख्ने हो। यता त पैसा लिन्छ कि, बोकडा साला कसले दिन्छ होला पैसा, यहाँभित्र राखेको पैसा लिन्छ कि। बाइक नो भित्र राख्दैन हामी, छैन पैसा दिँदैन। हजुर ल यहाँ पुरै प्याक भएछ यार, यहीँ राख्ने सोचे हो, यहाँ ठाउँ छ कि छैन? त्यो हुन्छ, हेरौँ न, छ नि त त्यहाँ ठाउँ, राख्छु है। फाल्तुमा कसले दिन्छ पैसा, सरकारी जग्गामा पैसा दिएर पार्किङ गर्छ कसैले, पागल हो। अब हेलमेट चाहिँ यहीँ राख्नुपर्ने हुन्छ, के भन्ने, चोरी भयो भने तनाव छ हेलमेट। फेरि ह्यान्डल लक गर्ने के के गर्ने, डबल स्ट्यान्ड लाउनु पर्छ क्या हो। डबल स्ट्यान्ड नै लगाएँ मैले। ह्यान्डल लक गरौँ। मैले चाहिँ के गर्छु भन्दाखेरि यसरी सिटलाई ओपन गरेर जुन क्लिप, लकिङ क्लिप हुन्छ त्यसलाई चाहिँ यता भित्र हाल्छु क्या मैले, जुन हेलमेटको लकिङ क्लिप हुन्छ त्यो। यहाँ चाहिँ अब भिडियो स्टप गर्छु। धेरै नै आएको छ आज मान्छे, उफू भिड छ एकदम। सो बाइक चाहिँ मैले पार्क गरिदिएँ, यही हो। अब यहाँबाट माथि हो, सिधा माथि जाने हो। मैले चाहिँ बुस्टमा राखेको छु स्टेबिलाइजेसन। यहाँबाट यो माथि सायद बाइकहरूको लागि हो कि खै कताबाट जान मिल्छ मलाई थाहा छैन। जान त गएको हो, हामी उल्टो बाटो पुगेको थियौँ एकचोटि यो बाटो जाँदाखेरि।
अटोहरू जान्छ, त्यसपछि उस पनि छ मजाले, केबल कार सबै छ। मेन इन्ट्री भयो भित्र।
अनि त्यो बुढा जस्तो सक्छ।
के
त्यहाँदेखिको
बाबा
त्यही त्यस्तो खालको त्यो बुढा, त्यही मान्छे, त्यो बुढाहरू, म त्यही बुढाहरू बसिसक्यो आएर त।
टिलहरू पञ्चशील छ, सवारी छ। नमो बुद्धाय। अब माथि चाहिँ हिन्दू टेम्पल हो भए पनि बुद्धको चाहिँ छ मूर्ति। त्यो जरुरी सूचना यो चाहिँ पढौँ होला, समथिङ फोहोर सोहोर नफाल, राम्रोसित जाऊ त्यस्तै भने होला। के मन्दिर हो त्यहाँ? अब चाहिँ उस आउँछ गणेश मन्दिर, नसिदिने होला। यस्तै के पोखरी टाइपको।
Working out well between us, and I think it's time for both of us to kind of just move forward.
Stick दिएको भए कति सजिलो हुन्थ्यो जस्तो छ। यसरी देखिरहेको स्ट्रेचिङ गर्नु पर्छ। मतलब गणेश मन्दिर सुरुमा चाहिँ माथि जानुभन्दा अगाडि, पूजा गर्नुभन्दा अगाडि थाहै छ हिन्दू धर्मअनुसार चाहिँ सुरुमा गणेशकै पूजा हुन्छ, अरू भगवान्को पूजा हुनुभन्दा अगाडि। त्यो कृष्ण मन्दिर हो। आज एकदम भिड, कति मान्छे आयो बापा, मलाई थाहा थियो आज भिड हुन्छ भनेर। फर्स्टमा चाहिँ यो गणेश मन्दिरमा पूजा हुन्छ, त्यसपछि बल्ल अनि अरू ठाउँमा पूजा हुन्छ। त्यसैले त्यहाँ चाहिँ गणेश मन्दिरमा चाहिँ पूजा गर्छन् फर्स्टमा। त्यही हो, एकछिन रोकेर स्ट्रेचिङ गर्नु पर्ला। बाबा बाबाहरू नि आएछ नि यहाँ त।
कुन चाहिँ बाबा?
खै कुन चाहिँ बाबा, अब चाहिँ बाबा कुन चाहिँ बाबा थाहा छैन।
ए
भिड भएको बेलामा त अझ आएर बस्छु होला। यस्तो सिट भयो नि यहाँ, चाबी नै बिर्सेर
अहिले सायद ट्याङ्कीमाथि राखेको कसैले बाइक, ल भाइ बाइक लिएर जा भने जस्तो भयो।
हो। धन्दा चाबी चाहिँ त्यही बाइकमै रहेछ। यत्रो तल आउनु पऱ्यो यार, उहाँ माथिबाट माथि गएको, फेरि पकेट छान्छु त चाबी नै छैन बाइकको, अन्त फेरि फर्किनु पऱ्यो। That's all. फेरि यहीँबाट स्टार्ट। हामी चाहिँ अलिक बिचतिर आइपुग्यौँ। एकदम वृद्ध आमा पनि हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। अझै बिजेएफएम 101.6 मन्दिर पुग्न 60 खुड्किला बाँकी, 60वटा सिँढी कट्न छ। अब चाहिँ स्ट्रेट अप छ। मैले चाहिँ एकछिन रेस्ट लिएँ, त्यसपछि फेरि कन्टिन्यू गरेको छु। भाइ चाहिँ माथि पुगिसक्यो। म्यान, धेरै पछि, it's been year I think, एक वर्ष भयो सायद। गाह्रो भयो। भिडियो स्टप गरौँ, अलि माथि गएपछि रेकर्ड गर्छु। फाइनली चौतारीमा आइपुग्यौँ। भाइ चाहिँ त्यो बसेछ त्यो त, तर म चाहिँ मरिगयो बस्दिनँ। भन्दा यहाँ फुलहरू रहेछ है। ओइ जाउँ, अब थोरै मात्रै बाँकी छ। फुल हुन्छ अलि बेरमा, समथिङ बस्ने ठाउँ छ। त्यसपछि म्यान सक्स नजिक नजिक आइपुग्यौँ।
राम, किन त्यस्तो हिँडेको? भिनाजु खै त।
ए फुल टिप्नु त बिर्सेछु यार, यहाँ पनि रहेछ टिपाउनु। यो चाहिँ केबल कार आउने ठाउँ चाहिँ हिँड्दै आयो। मेरो साथी र म आइपुग्दाखेरि चाहिँ त्यो जुन तलको बाटो थियो त्यो बाटोबाट चाहिँ हामी यहाँ आइपुगेको थियौँ। तर खै पछाडि जाने बाटो चाहिँ थाहा भएन, तर हामी चाहिँ यहाँ आइपुगेको छौँ। केबल कारबाट आउने ठाउँ यही हो। केबल कारबाट आउने मान्छेहरू यहाँबाट आउँदैछन्।
तर
उता झन् भ्यू बवाल छ। अहिलेको
अहिले जाऊँ न।
धेरै पहिला आएको थियौँ हामी, यस्तै थियो भ्यू, अझै पनि यस्तै छ। सायद 3-4 मा पढ्थेँ म, सानै क्लासमा थियो यो आउँदाखेरि। लगभग जस्ताको तस्तै नै छ। साइडको रेलिङ, यहाँ रोपिएको बिरुवा वृक्ष सानो सानो सेम त्यस्तै नै छ अझै पनि। यो ढुङ्गा पनि त्यस्तै नै छ, त्यही भाइब्स आउँछ, सानोमा आउँदाखेरिको भाइब्स आउँछ। मन्दिर नजिकै आइपुग्न आँट्यो, एकदम भिड छ जस्तो लाग्यो मलाई त। सो नजिकै आइपुग्यौँ। लङ्गुरहरू छ। कस्तो अति कालो भने कस्तो कालो भयो भने राम्रो देखेको
त्यसै गरी आदरणीय सुजाता पौडेल अधिकारीज्यू गैँडाकोट 4बाट 105 रुपियाँ सेवा गर्नुभएको छ।
यता भिड छ, भिड छ है, भिड छ, भिड छ।
सुजाता पौडेल अधिकारीज्यूको सपरिवारमा सुख शान्ति समृद्धि चिरञ्जीव आयु फल र कीर्ति लाभको कामना गर्न चाहन्छौँ।
आज सो रेस्ट गरौँ, त्यसपछि टेकिङ रेस्ट, then अलिकति यताको
जय होस्, मङ्गल होस्, कल्याण होस्। उहाँले संसारका हरेक सकारात्मक कार्यहरू भगवताले माताले पुरा गरून्।
यताको भ्यू
जय होस् सुजाता पौडेल अधिकारीज्यू।
एकछिन बस्छौँ, त्यसपछि मुख धुन्छौँ हामी, त्यसपछि बल्ल माथि जान्छौँ। So got these monkeys, man. बन्द गेटबाट चाहिँ हामी इन्ट्री गरौँ। भिडै छ अलि। आहा, ओहो, यस्तो बनाएछ त, धेरै राम्रो यस्तो। भाइ यो माथि थिएन क्या पहिला, यो खाना जस्तो। भिड छ आज एकदमै, अति भिड छ। अहिले यतै बसौँ एकछिन, त्यसपछि अलिक अगाडि कुहिरो हो कि पोल्युसन हो कि के हो यार। ठिक छ,
सुरक्षा कण्डेलज्यू गैँडाकोट 1बाट,
पूजा चाहिँ सकिसक्यो, पूजा गरिसक्यौँ। धुप धयर सबै भयो।
सुरक्षा कण्डेलज्यू गैँडाकोट 1बाट रु 505 रुपियाँ सेवा अर्पण गर्नुभएको छ।
पूजनहरू एकदमै धेरै भिड छ।
सुरक्षा कण्डेलज्यूको सुस्वास्थ्य, दीर्घायु एवं उहाँको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। सँगसँगै घर परिवारमा सुख, शान्ति, समृद्धि, चिरायु, दीर्घायु एवं कीर्तिलाभको कामना गर्दै सोचिराखेका हरेक कार्यहरू मौकाकालीका माताले पुरा सुरक्षा।
पूजन हुन्छ। यता भजन कीर्तन चलिरहेको छ, भजन कीर्तनहरू भइरहेछ, भिड छ मान्छेहरूको। अझै पनि मौसम त्यस्तो खुलेको छैन, अलिक धुम्म धुम्म नै छ।
त्यसै गरी मिसन थाल मगरज्यू गैँडाकोट 10बाट 150 रुपियाँ सेवा अर्पण गर्नुभएको छ।
यहाँबाट चाहिँ पुरा चितवन देखिन्छ। अनि त्यहाँ एयरपोर्ट पनि छ,
मिसन थाल मगरज्यूको जो भर्खर पढ्दै हुनुहुन्छ सानो बाबु, उहाँको शैक्षिक जीवन सुनौलो बनोस्। सोचिराखेका हरेक कार्यहरू मौकाकालीका माताले पुरा गरिदिने कामना गर्न चाहन्छौँ।
लगभग सेवाघाटसम्मै देखिन्छ क्या होइन।
जय होस्।
यहाँबाट बिस्तारै मौसम खोल्दैछ। यो पल्युसनले हो कि के हो, अब हिजो मजाले नै पानी परेको थियो, आज एक्सपेक्ट गरेको थिएँ मैले आज चाहिँ मजाले नै वेदर चाहिँ सफा हुन्छ खुल्छ भनेर, तर खुलेको छैन। त्यही हो, खुलेको छैन। एकचोटि निकै भिड छ है। अब हामी त्यहाँ चाहिँ भैरव हुन्छ, काल भैरव, शिव,
ओम परम
देवघाट धाम, त्यो चाहिँ देवघाट भयो। भ्यू हेरौँ है, भ्यू लाइटै जाऊँ न। भिडियो नै बन्द भएछ, स्टोरेज फुल भएर। त्यो लगभग एक राउन्ड हान्यौँ हामीले।
आशा बहिनी ल।
ल कहाँ गयो भाइ, अब स्टप गरौँ recording. It's business, everything is business. Suryadev चाहिँ लगाइसक्नुभयो, शनिदेव। यस्तो छ भ्यू। यो पहिला यस्तो थिएन है, यो चाहिँ पाली जस्तो हो, त्यो चाहिँ पछि हाले आउनु, पछि हाले आउनु, पछि हाले आउनु।
लिरिक्स कसको नाम हो?
यो पछाडिको भ्यू सूर्यदेव लाग्नुभयो है। मसँग नरिवल छ, म बाँदरलाई दिन्छु। कस्तो मजाले लिन्छ, ल कस्तो मजाले लिन्छ। धेरै छन् यहाँ, कता कता उता उता पनि छन्। यस्तै लङ्गुर बाँदर फटा त फटा हुन्छ, तर यहाँको चाहिँ त्यस्तो आक्रामक खालको छैन है बाँदर, एकदम ठिक छ। त्यस्तो नचाहिने काम उता उता पनि छ, खेल्दै बसिरहेछ
सीता शर्माजी हुनुहुन्छ दिल्ली भारतबाट।
त्यहाँ। जस कसैलाई पनि डिस्टर्ब गरिरहेको छैन उनीहरूले, त्यस्तो आक्रामक पनि छैन, ठिक छ, शान्त छ यहाँको बाँदरहरू।
दिल्ली भारतबाट आएका अत्यन्त श्रद्धा भावका साथमा रु 2000 रुपियाँ सेवा अर्पण गर्नुभएको छ। सीता शर्माजी हुनुहुन्छ भने कृपया आइदिनु होला।
त्यस्तो सामानहरू खोज्ने के गर्ने होइन, त्यस्तो केही नै गरेको छैन, एकदम ठिक छ, शान्त आनन्द।
उहाँको शब्दमा मौकाकालीका 2000 रुपियाँ सेवा अर्पण गर्नुभएको छ। जय होस्, पूर्ण होस्, उहाँको सुख शान्ति समृद्धिको कामना।
मान्छे पनि चाहिँ बसिरहेको छ, सामान खोज्ने, पैसा खोज्ने होइन, आफै चोरेर लिने त्यस्तो केही नै गरेको छैन उनीहरूले, ठिक छ एकदम।
उहाँले सोचिराखेका हरेक सकारात्मक कार्यहरू मौकाकालीका माताले पूर्ण हुन्। सीता शर्माजी दिल्लीबाट जानुभयो।